हेलो नमस्कार दर्शकबिनहरू, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल नेपाली रेसिपीमा। आज म हजुरहरूलाई गुन्द्रुकको अचार बनाउने एकदमै सजिलो तरिका सिकाउन गइरहेको छु। गुन्द्रुक नेपालीहरूमा एकदमै लोकप्रिय मानिन्छ र यो हाम्रो देशमा मात्र पाइने गर्दछ। गुन्द्रुकको अचार बनाउनका लागि हामीलाई चाहिन्छ गुन्द्रुक र मैले 2 मुठी जति तोरी र रायो मिसाइएको गुन्द्रुक लिएको छु। 2 चम्मच जति तेल, आधा कप जति लसुन मैले काटेर ठिक्क पारेको छु। त्यसै गरी 2वटा कागती लिएको छु। मिडियम साइजका 3वटा टमाटर काटी लिएको छु। थोरै खोर्सानी काटेर टुक्रा पारेको छु। हजुरहरू पिरो खानुहुन्छ भने त्यसै अनुरूप लिन सक्नुहुनेछ। त्यसै गरी मसिनो गरी धनियाँ काटेर लिएको छु। 2वटा प्याज जसलाई मैले काटेर तयार पारेको छु। 1 प्लेट भटमास जसलाई भुटेर मैले तयार गरिराखेको छु। भटमास मिसाउँदा अचारको स्वाद झनै स्वादिष्ट हुन्छ। भटमासको बोक्रा मैले लोहोरोले पिसेर छुट्याएको छु। सबै सामान तयार गरिसकेपछि अब अचार बनाउन सुरु गरौँ है त। मैले गुन्द्रुकलाई धोएर राखेको थिएँ, जसलाई अब भाँडामा लगाउँदैछु र तयार पारिएको सामानहरू एक एक गरी क्रमशः लगाउँदै जानेछु। मैले प्याज, धनियाँ, टमाटर, खोर्सानी हाले। अब तातो तेलमा थोरै बाह्र मसला र लसुन, जसमा बेसार र जिराको धुलो झानेर गुन्द्रुकमा लगाउँदैछु। अब आवश्यक अनुसार नुन लगाउने र मैले भने 2 चम्मच लगाएको छु। कागतीलाई निचोरेर मैले रस तयार पारेर यहाँ लगाउँदैछु। अब अन्त्यमा भटमास लगाएर सबै सामान मोल्नेछु। मैले गुन्द्रुकको अचार बनाउनका लागि सबै सामान मिसाइसकेर अब भने यसलाई मिक्स गर्दैछु। ल हेर्नुहोस् त, यति छिटो स्वादिलो गुन्द्रुकको अचार तयार भइसकेको छ। हामीले यसलाई खाना, रोटी, मकै, चिउरा लगायत धेरै थोकसँग खान सक्छौँ। मैले चाहिँ भुटेको चिउरासँग खान लागेको छु। हजुरहरू केसँग खान रुचाउनुहुन्छ कमेन्ट मार्फत भनिदिनुहोला। हजुरहरूले पनि घरमै मिठो गुन्द्रुकको अचार बनाएर परिवार र साथीहरूसँग रमाइलो गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो त? मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै यस्तै विभिन्न रेसिपीहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला है। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।